मान्छेलाई।
जनताको घर घरमा अहिले पनि छ, भोलि पनि छ। म उम्मेदवार यो हिसाबले जनताको, आज म पनि जनता हो, जनता भनेको मेरो उम्मेदवार, म जनताको उम्मेदवार, जनताले मलाई तपाईँले
राजनीतिक कर्मी भने त सर्भेन्ट हो क्या, होइन? ऊ त जनताको सेवक हो नि।
हजुर।
तर यसलाई चाहिँ अपव्याख्या गरियो क्या आज। नेता भनेपछि ठुलो बनाइयो क्या समाजमा।
हजुर भोलि
अनि राजेन्द्र शाहीलाई पनि भोलि भेट्ने गाह्रो हुन्छ कि त्यहाँ जितेर गएपछि।
होइन, म चाहिँ भोलिएन्टरको हिसाबले काम गर्छु। म अहिले पनि केही कामहरू गरिराखेको छु, त्यही अब थुप्रै अब त्यहाँको जनताहरूले बुझ्नु भएको छ, अब त्यहाँका केही व्यवसायी साथीभाइहरूले पनि बुझ्नु भएको छ। अब व्यवसायी साथीभाइहरूका जुन पीडाहरू छन् ती पनि अब राजेन्द्र शाहीले सुन्नेछ, सुन्या छ अहिलेसम्म।
टीकापुरमा चाहिँ गाह्रो छ हेर्नुहोस्, व्यापार व्यवसाय पनि होइन।
अहिले त्यही बाटोको कुरा, त्यही भन्सारको कुराले गर्दा गाह्रो हो, यो धेरै समय गाह्रो हुने अवस्था छैन। त्यो राजेन्द्र शाहीले छिट्टै नै यसलाई समाधान गर्छ।
तपाईँले कुनै बेला चाहिँ कोरोना कालमा राम्रो काम गर्नुभएको थियो क्या टीकापुरमा, होइन? त्यहाँ खाना बाँड्नेहरूदेखि लिएर चाहिँ होइन, त्यो कोरोनाका बिरामीहरूलाई चाहिँ होइन, त्यो अस्पतालमै गएर भेट्नेदेखि लिएर उनीहरूलाई सहयोग गर्नेदेखि लिएर राम्रो काम गर्नुभएको थियो। त्यस बेला पनि राम्रो इन्सपायर चाहिँ त्यहाँको नागरिकहरू भएका थिए, होइन?
हजुर, त्यो बेलामा अवस्था नै त्यस्तै थियो त्यहाँको। अब पहिला ज्यान जोगियो, पहिला मान्छे बाँच्यो भने त्यसपछि अरू बाँकी कुराहरू व्यापार गरौँला, व्यवसाय गरौँला, भोलि राजनीति गरौँला, अरू अरू कुराहरू गरौँला।
तपाईँले आफू व्यापार गर्दै गर्दा पनि त्यहाँबाट पनि पैसा, सर्टेन पैसा चाहिँ जोगाएर चाहिँ समाजसेवातर्फ काम गर्नुभएको थियो, होइन?
हो, मैले
चिन्छन् तपाईँलाई त्यसरी त्यहाँका नागरिकले?
समग्र रूपमा व्यवसायलाई नै धरापमै राख्ने गरी भोलि फेरि मान्छे बाँच्यो, मानव जीवन रह्यो भने फेरि जोडौँला।
काम गर्नु
यो सम्पत्ति भन्ने कुरा जोड्ने कुरा हो।
हो हो
पहिला मान्छे बाँच्नु पर्यो, समाज बाँचौँ, भोलि त्यहाँको दाजुभाइहरू बाँचौँ। मैले सक्ने सम्मको सानो सहयोग गरेँ हो।
हो। हजारौँ व्यक्तिहरूलाई चाहिँ तपाईँले खाना खुवाउनु भयो क्या त्यो बेला, होइन?
हो, त्यो बेला हामीले हो सुरुवात टिकापुरबाट गरे हो, जो अब ग्यास सिलिन्डरको कुराहरू पनि र त्यो खाद्यान्नको कुरा, अरू बाँकी समग्र एम्बुलेन्सका कुरा, गाडी घोडाका कुरा, त्यो चाहिँ सुरुवात चाहिँ समग्र रूपमा अब सबै अब साथीभाइको सल्लाह अनुसार अब मेरो सहकार्यमा अगाडि बढेका थियौँ हामी।
कैलालीका धेरै ठाउँमा घुम्नुभयो।